पथरी सन्चरे वडा नम्बर 2 को चौतारी सामुदायिक वन क्षेत्रको बोक्रे चोक सेल्फी रोड यहाँ चाहिँ यसरी निर्माण भइरहेको छ। पथरी शनिश्चरे वडा नम्बर 2 को सुनजोडा पुल अथवा उलारीको पनि 2 पर्छ यो। यो चाहिँ उतापट्टि नयाँ मङ्गलाबारी बजार साइडमा पर्यो भने यो भाग चाहिँ अहिले निर्माण भइरहेको पुलको भाग हो हैन। यो यसरी निर्माण भइरहेको छ यो सुनजोडा क्षेत्र। यसरी यतापट्टि यसलाई माटो लगाएर बन्द गरिएको छ भने मास्टर चाहिँ सवारी साधनहरू आवजात भइ नै रहेको छ। यहाँलाई देखाउँ यो सुनजोडा पुलको सिमाना क्षेत्र। यो पूर्व पश्चिम राजमार्ग यसरी आवजात भइरहेको छ। अब यस पछाडि यहाँलाई देखाउन चाहन्छु, यहाँनिर यसरी निर्माण भएको छ र अब करिब करिब पिच दक्षिणपट्टिको यो सेल्फी रोडको पूर्व पश्चिमपट्टि भागमा अब पिच गर्ने तयारी बनेको छ। यहाँलाई देखाउन चाहन्छु यो। सुनजोडा पुलदेखि पश्चिमपट्टिको भाग पथरी संसारी पथरी बजारलाई जोड्ने अब डाइभर्सन गरेर उँभोपट्टिबाट उत्तरपट्टिबाट चाहिँ सवारी यातायात सुचारू राखेको छ भने यहाँनिर पिच गर्नको लागि यसलाई पुरै है यसरी तयारी अवस्थामा राखिएको छ। यसरी गाडीहरू आवजात भइरहेको छ। एक साइडमा भने दक्षिणपट्टिको भागमा यो पिच गर्नको लागि यसरी निर्माण गरिएको छ। अब यो सिधै यो पिच भयो भने पथरी बजारलाई जोड्नेछ। यसले डाइभर्सन गर्न सजिलो बनाइएको छ यसलाई। पिचको लागि पथरी बजारदेखि पूर्वपट्टि सुन्दर सामुदायिक वन क्षेत्रको भाग हो। यसबाट चाहिँ पूर्व पश्चिम हाइवे उत्तरपट्टिबाट अहिले सवारी साधनहरू गुडिरहेका छन् भने यहाँ पिच गर्ने तयारी भइरहेको छ। अहिले पिचको लागि पूर्वाधार विकास यसरी गरिएको छ। ऊ पनि लगाइएको छ। यसरी कालो लगाएर वान साइडमा पुरै गरिएको देखाउन चाहन्छौँ आदरणीय दर्शक तथा श्रोतागण। अब यो जयचोकदेखि पूर्वपट्टिको भाग हो। यो जयचोकदेखि पूर्वपट्टिको भागमा यसरी अब एशियन हाइवे अन्तर्गत पथरी खण्डमा निर्माण यसरी भइरहेको यहाँलाई जानकारी गराएँ मैले। श्रोतागण, यो जयचोकमै हो ठ्याक्कै। यसरी उत्तरपट्टिबाट सवारी साधन आवजात गरिँदैछ भने यो दक्षिणपट्टिको भागमा चाहिँ पिच गर्ने पूर्वाधार तयार गरिएको छ। यसलाई यसरी निर्माणको क्रम यो जयचोक यहाँलाई देखाउन चाहन्छु। र यही अब कालो पत्रको लागि कालो है अलकत्रा अथवा टाँस के अरे त्यो कालो लगाउने काम भइसकेको छ। दक्षिणपट्टि अब केही दिनभित्रमा यातायात सुचारू रहनेछ भने उत्तरपट्टिबाट अहिले डाइभर्सन भइरहेको छ। उत्तरपट्टि पनि पछि निर्माण हुनेछ। अहिलेको भने आजको अवस्था चाहिँ यस्तो छ। यो चाहिँ जयचोक एरिया। आदरणीय दर्शक तथा श्रोतागण, अहिले यो जयचोकदेखि थोरै पश्चिमको भागसम्म चाहिँ कालो पत्रे गरिएको गर्नलाई तयारी पूर्वाधारको विकास गरिएको छ। अब यो साइडमा कालो पत्रे छिट्टै हुँदैछ। अब त्यस पछाडि उत्तरपट्टिबाट सवारी डाइभर्ट गरिएको छ भने पश्चिममा पनि फेरि यो पथरी संसारी वार्ड नम्बर 1 को खानेपानी ट्याङ्कीसँग सम्म नै यो यसरी नै यो निर्माण गरिएको छ। यो बाटोको अथवा यो एशियन हाइवे पूर्व पश्चिम राजमार्गको दक्षिणपट्टि पथरी खण्डसम्म चाहिँ यो दक्षिणपट्टिको एकचोटि सुरुमा पिच हुने रहेछ। अनि त्यस पछाडि उत्तरपट्टि यसरी सवारीहरू आवजात गरिएका छन्, त्यसलाई फेरि बनाउने देखिन्छ। यसरी अगाडि बढिरहेको छ पथरी संसारे खण्डमा एशियन हाइवे निर्माण कार्य। साइडमा हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, यी यसरी दक्षिणपट्टिको भागमा चाहिँ पूर्वाधारको विकास भइरहेको देखियो यी हैन, यसलाई स्मुथ बनाइएको छ। अनि उत्तरपट्टिको भागबाट चाहिँ अहिले गाडीहरू सवारी साधनहरू आवजात भइरहेका छन्। यसरी सवारीलाई व्यवस्थापन गरिएको छ भने यो साइडमा यसरी निर्माण भइरहेको देखाउन चाहन्छौँ आदरणीय दर्शक तथा श्रोतागण। यसलाई यसरी व्यवस्थापन गरिएको छ। अहिले यो हरियाली सामुदायिक वन यसको अगाडि ठ्याक्कै अगाडि चाहिँ निर्माण यसरी भइरहेको जुन पूर्व पश्चिम हाइवे यहाँबाट रोकिएको छ भने यस पछाडि चाहिँ डाइभर्सन भएको छ। यहाँबाट डाइभर्ट भएर गाडीहरू थोरै यो पछि उत्तरपट्टिको खोलाबाट यसरी घुमाइन्छ अनि गाडीहरू आवाजात गर्दछन्। गाडीहरू आवाजात हुने क्रम छ, डाइभर्ट गरिएको छ। यो साइडमा निर्माण सामग्रीहरू निर्माण भइरहेका छन्। दर्शक तथा श्रोतागण, यो पथरी संसारी वार्ड नम्बर 1 को खानेपानी यो भागमा यसरी निर्माण क्रम भइरहेको छ। थोरै उताबाट पूर्वको भन्दा यहाँ अलिकति कम भएको देखिन्छ। यतापट्टि यो सब्जी लाइन अथवा पूर्व बस स्ट्यान्ड, पथरी पूर्व बस स्ट्यान्ड यो रहेको छ है त। यहाँलाई देखाइराखेको छु मैले। यो चाहिँ पूर्व बस स्ट्यान्ड, यहाँ सब्जीहरू बेच्नेहरूको भिड छ। यतापट्टि गाडी गाडीमा सब्जी बेच्ने ग्राहकहरू सब्जी पसलहरूको भिड छ। पूर्व बस स्ट्यान्ड पथरीमा रहेको। यसरी उहाँहरू गाडीहरूमा साग बेच्नुहुन्छ। यसै गरी यहाँ पनि गाडीको प्रतीक्षामा हुनुहुन्छ उहाँहरू। यो साइडमा यसरी भएको छ र यसरी आवाजात त्यो जेब्रा क्रसिङबाट उँधो उँभो गर्ने क्रम पनि हामीले देख्न सक्छौँ। यो पथरी बजार खण्डमा चाहिँ एशियन हाइवे निर्माण भएको छैन अहिले, थोरै अब बिस्तारै यसको निर्माण होला। यसरी प्रतीक्षामा हुनुहुन्छ गाडीहरूको आगमनको। देख्न सक्नुहुन्छ आदरणीय दर्शक, गाडी जहाँ जान्छ त्यहीँनिर उहाँहरू पुग्नुहुन्छ कुदेर। यसरी हेर्नुहोला, ती गाडी सँगसँगै हुनुहुन्छ। यो काने पोखरीमा नै हामी यस्तो देख्न सक्छौँ। काने पोखरीमा दुवैपट्टि, यता दक्षिणपट्टि पनि, गाडीको दक्षिणपट्टि पनि यसरी साग बेच्नेहरूको भिड छ। देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। उहाँहरू आफ्नो व्यवसाय गर्नलाई यहाँ आउनु। आदरणीय दर्शक तथा श्रोतागण, यसरी कबाड सामानहरू पनि बोक्नु। यो चाहिँ नर्मदेश्वर महादेव मन्दिर परिसरदेखि दक्षिणबाट आउने यो बुद्ध चोकबाट आउने बाटो हो भने यो चाहिँ पूर्व बस स्ट्यान्ड। यहाँ अब गाडीहरू पूर्वबाट आएर रोकिने ठाउँ छ। यहाँ थोरै समयमा रोकिएर जाने गर्छन्। यो उँभो जाने भुल्के शान्ति सिमसार क्षेत्र हो। अब यहाँबाट पश्चिमको भाग चाहिँ यस्तो अवस्थामा पथरी संसारमा अहिले रहेको छ। एसियन हाइवेले यो बजार एरियामा चाहिँ निर्माण कार्य सुरुवात गरेको छैन। अब केही दिन पछाडि सुरुवात गर्ला। ती अस्पतालदेखि पूर्वपट्टिको पश्चिम भाग, यसै गरी यो पूर्वपट्टिको पूर्वाञ्चल क्षेत्र पर्छ भने यो साइड चाहिँ रहेको छ गोर्खा डिपार्टमेन्टको अगाडि। गोर्खा डिपार्टमेन्टको अगाडि चाहिँ यसरी सवारीहरू राखिएको छ र अव्यवस्थित रूपमा देख्न सकिन्छ, किनभने बढी बजार एरियाको क्षेत्र हो। यो चाहिँ पथरी बजारको पश्चिमपट्टि पश्चिम बजार क्षेत्र पर्छ। यहाँ पहिलेको पुरानो बस स्ट्यान्ड अझै पनि पुरानो रूपमा काम गरिरहेका देखिन्छ भने यो उत्तरमा रहेको जाँते मोड, यतापट्टि पूर्वबाट आएको चाहिँ अब मुख्य बजार हो। यसमा यहाँलाई देखाउन सकौँ, देखाउँ। यो चाहिँ पूर्व पश्चिम हाइवे। त्यसै गरी यहाँनिर ब्लकहरू राखेर निर्माण सामग्रीहरू एसियन हाइवेले राखेको छ है। यसरी यातायातहरू सञ्चालन भइरहेको यहाँलाई देखाउन चाहन्छु। यो चाहिँ जाँते मोड उत्तर दक्षिण भागको, दक्षिणी भागको क्षेत्र हो। यसरी पश्चिम गइरहेको छ। अहिलेको पुरानो बस पार्क, यहाँ चाहिँ पहिलेदेखि नै बसहरू स्टप गरेर अथवा रोकिन्थ्यो अनि यात्रुहरूलाई चढाएर लगिन्थ्यो। त्यसले गर्दा यो चाहिँ बस स्टप। यहाँबाट पूर्व पश्चिम भागमा अहिले नयाँ पथरी खोलामा पुल निर्माण भइरहेको छ भने त्यहाँदेखि उतापट्टि थोरै उतापट्टि पथरी खोलाको छेउमा नयाँ बस पार्क रहेको छ, नयाँ बस स्ट्यान्ड भनौँ न, पश्चिम बस स्ट्यान्ड रहेको छ। यसै गरी यो पथरी खोलामा निर्माण भएको पुल हो। एकतर्फी छ, अहिले अर्कोतर्फ बन्दैछ। अनि यहाँबाट चाहिँ उतापट्टि नयाँ बस बिसाउने छ है। अब नयाँ यो यसको ठाउँमा अहिले चाहिँ हाल चाहिँ पुरानै ठाउँमा बस बिसाउनेहरू राखिएको छ र यसरी यहाँलाई देखाउन चाहन्छु। यो पुरानो बस बिसाउने हो। समय यो बजार एरिया फेरि विवादित पनि छ, किनकि यहाँनिर चाहिँ 4 लाइनको मात्रै यो एशियन हाइवे निर्माण गर्ने कुरा छ। तर बढ्दो जनसङ्ख्या र बजारीकरणले गर्दा यो 4 लेनले पछि थाम्दैन, अलि ठुलो 6 लेनकै हुनुपर्छ भनेर एउटा सङ्घर्ष समिति पनि बनिरहेको छ। त्यसले गर्दा यो अलिकति ढिलै बन्छ होला सायद यो सडक।